Hello, it's me Amrit Bhatta, your English teacher. I would like to welcome on my YouTube channel, Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईँलाई विशेष गरेर यो कक्षा 12 को कम्पलसरी इङ्ग्लिस अन्तर्गतको सुन्दर कविताको बारेमा अध्यापन गर्न गइराखेको छु। आजको हाम्रो कविताको शीर्षक छ the awakening as, जसलाई हामी नेपालीमा जागरण काल, जागरण समय भन्दछौँ। र यो कविता तपाईँको चाहिँ नि अफ्रिकन पोएट बेन ओकरीले लेखेका हुन्। सबैभन्दा पहिले हामी जाउँ ब्याकग्राउन्डमा है त। यो जागरण काल भन्नाले के भन्न खोजेको हो त, यो कुन प्रसङ्गमा चाहिँ लेखिएको लेख हो त, यो कुरा बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिले हामीले यसको भूमिकाको बारेमा बुझ्न जरुरी हुन्छ। Nigerian Civil War was started in the year 1967 and lasted for 3 years है। अब यो कविता नै विशेष गरेर अवेकनिङ एज भनेर यो नाइजेरियाको परिवेशमा, जहाँ नाइजेरियाको परिवेशमा रचना गरेको देखिन्छ, रचना गरेको हो। र यो विशेष गरेर तपाईँको चाहिँ नि नाइजेरियामा सिभिल वार भनेको गृह युद्ध है, जनता जनताहरूको बिचमा तपाईँ आपसमा हुने लडाइँलाई, देशभित्रको लडाइँलाई हामी गृहयुद्ध भन्छौँ है। गृहयुद्ध in the year 1967 and lasted for 3 years है। तपाईँको 1967मा चाहिँ नाइजेरियामा तपाईँको चाहिँ एउटा गृहयुद्ध मचियो है। त्यहाँका जनताहरू उत्तरी र दक्षिणी नाइजेरियामा चाहिँ दुई भागमा विभक्त भए र त्यो देश विखण्डन गर्ने है तपाईँको चाहिँ के भन्छ प्रक्रिया चाहिँ सुरु भयो र त्यो लडाइँ तपाईँको चाहिँ 3 वर्षसम्म चल्यो। It was quite destructive है। यो लडाइँ असाध्यै, यो गृहयुद्ध असाध्यै विनाशकारी थियो। डिस्ट्रक्टिभ भनेको विनाशकारी, एन्ड ब्लडी वार है, एकदमै चाहिँ ब्लडी वार थियो है। Between the government of Nigeria North and independent Biafra South है। अब यो गृहयुद्ध तपाईँको कस्तो भएको थियो भने उत्तरीतिरका चाहिँ केही समुदायहरू थिए, जो समुदायहरूको तपाईँको चाहिँ सरकारमा चाहिँ हालीमुहाली थियो र उनीहरूले चाहिँ नि यो अन्य तपाईँको समुदायलाई चाहिँ नि डोमिनेसन गर्ने, शोषण गर्ने है। उनीहरू चाहिँ त्यो नाइजेरियाको सरकारमा चाहिँ नि सरकारमा थिए। अनि दक्षिणतिरको चाहिँ एउटा है, हामी अलिक तल आउँछ, एउटा इग्बो कम्युनिटी छ, इग्बो समुदाय छ। इग्बो लगायतका दक्षिणतिरका जुन स्टेट है, जो सहर उनीहरूले बाइफ्रा भनेर नाम दिएका थिए है, दक्षिणतिरको भेगलाई बाइफ्रा, त्यो दक्षिणतिर बस्ने त्यो बाइफ्रा मतलब चाहिँ नि प्रान्तमा बस्ने मान्छेहरू चाहिँ नि जो इग्बो कम्युनिटीका थिए उनीहरूलाई असाध्यै शोषण गरिएको थियो है। उनीहरूको सरकारमा पहुँच थिएन र उनीहरूको बिचमा डिस्क्रिमिनेसन, विभेद भइसकेपछि विशेष गरेर त्यहाँको तपाईँको चाहिँ नि दक्षिणतिर यो बाइफ्रा प्रान्तमा बस्ने इग्बो कम्युनिटीहरूले तपाईँको छुट्टै देश है, नयाँ देश बाइफ्रा है, इन्डिपेन्डेन्ट बाइफ्रा है अथवा स्वतन्त्र बाइफ्रा, दक्षिणी नाइजेरिया होइन, उत्तरी नाइजेरिया अलरेडी तपाईँको सरकार छँदैछ, दक्षिणीलाई पनि तपाईँको चाहिँ बाइफ्रा प्रान्त छुट्टै देश हो, यो बाइफ्रा है भनेको छुट्टै देश हो भनेर उनीहरूले दक्षिणी नाइजेरियालाई तपाईँको चाहिँ नि छुट्टै देश चाहिँ घोषणा गरे। The main reason behind the war was ethno religious violence है। यो लडाइँ मुख्यतः तपाईँको चाहिँ नि इथ्नो भनेको जातीय है, जातीय लडाइँ थियो, रिलिजियस र एउटा चाहिँ धार्मिक है, धार्मिक लडाइँ पनि थियो, धार्मिक लडाइँ। People suffered a lot when the Igbo tried to है, इग्बो यो दक्षिणको तपाईँको चाहिँ नि यो बायफ्रा प्रान्तमा रहेका इग्बो समुदाय ट्राई टु सेपरेट, छुट्याउन खोजे, फ्रम नाइजेरिया, नाइजेरियाबाट, to form independent Republic of Biafra है। जब बायफ्रालाई तपाईँको स्वतन्त्र गणराज्य है त बनाउनुपर्छ भन्ने मतलब उद्देश्यका साथ उनीहरू नर्थबाट, नर्थ नाइजेरियाबाट, उत्तरी नाइजेरियाबाट छुट्टिन खोजे र बाइफ्रा स्वतन्त्र गणराज्य भनेर उनले चाहिँ तपाईँको जब चाहिँ घोषणा गरे, त्यसपछि चाहिँ उत्तरी नाइजेरिया र दक्षिणी नाइजेरियाको बिचमा भीषण लडाइँ भयो। After enduring 3 years of bloody battles है, एकदमै रक्ताम्य 3 वर्षको रक्ताम्य लडाइँ पश्चात the Igbo were forced to surrender in 1970 है। 1970मा तपाईँ इग्बो कम्युनिटीहरूलाई तपाईँको चाहिँ नि सरेन्डर भनेको आत्मसमर्पण है, आत्मसमर्पण गर्न बाध्य पारियो, एन्डिङ the वार, लडाइँलाई अन्त्य गर्दै।
बायफ्रन्स है, त्यो बायफ्रा प्रान्तमा बस्ने, बायफ्रा प्रान्तमा बस्ने मान्छेहरू सफर, निकै पीडित भए। अ सिभियर फेमाइन है, फेमिनाइन है, फेमिनाइन भनेको अनिकाल, भोकमरीको चाहिँ है त। Due to the effect of war, nearly a million people died of starvation. हेर्नुहोस् त, अ मिलियन भनेको तपाईँ 10 लाख करिब करिब तपाईँको चाहिँ यो बाइफ्रा प्रान्त जो दक्षिणमा थिए, उनीहरू करिब करिब तपाईँको चाहिँ नि के भन्छ, 10 लाख जति मान्छेहरू भोकको कारणले गर्दाखेरि मरे। किनभने हेर्नुहोस् त, जब तपाईँको उत्तरी नाइजेरिया र दक्षिण नाइजेरियाको बारेमा चाहिँ लडाइँ भयो है त, दक्षिण नाइजेरिया भनेको तपाईँको उनले बाइफ्रा भनेर नाम दिएका थिए र उत्तरमा त तपाईँको सरकार थियो है, समुदायहरू आफै सरकारमा थिए अनि सैनिक उनीहरूको हातमा थियो, सम्पूर्ण मतलब खाद्यान्न उत्पादन उनीहरूको हातमा थियो, जसले गर्दाखेरि उनीहरू चाहिँ सम्पन्न थिए कम्पेरिटिभली। अनि उनीहरूले दक्षिणसँग लडाइँ हुँदै गर्दा तपाईँको दक्षिणमा पुरै नाकाबन्दी गरे है, त्यहाँ चाहिँ तपाईँको चाहिँ खाद्यान्नहरू पुरै तपाईँको पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ बन्द गरियो। अनि 3 वर्षसम्म है त त्यो नाकाबन्दी गर्दै गर्दाखेरि खाद्यान्नहरू पूर्ण रूपले तपाईँको ब्लकेट है रोक्दै गर्दाखेरि तपाईँको दक्षिण बायफ्रा प्रान्तमा, दक्षिणी नाइजेरियामा यति तपाईँको चाहिँ नि भोकमरीको समस्या भयो कि है, मान्छेहरू तपाईँको पानी पिउनुको लागि लामो लामो ठाउँमा जानुपर्ने, खानाको लागि तपाईँको है लामो लामो ठाउँमा धेरै धेरै टाढा टाढा हजारौँ है माइलहरू चाहिँ हिँड्नुपर्ने, मान्छेहरूले आफ्नै मरेका है त मान्छेको मासु खाएर चाहिँ बाँच्नुपर्ने, यस्तो प्रकारको दर्दनाक अवस्था चाहिँ भयो। र त्यही भोकमरीको कारणले गर्दाखेरि हेर्नुहोस् त, करिब तपाईँको 10 लाख यो दक्षिण यो बाइफ्रा प्रान्तमा रहेका दक्षिणी नाइजेरियाका मान्छेहरू चाहिँ मर्नु पर्यो। र अन्तिममा चाहिँ 1917मा चाहिँ नि उनीहरूले चाहिँ तपाईँको चाहिँ नि उत्तरी नाइजेरियासँग उनीहरूले चाहिँ सरेन्डर, आत्मसमर्पण गरे र उनीहरू चाहिँ मिल्न बाध्य भए। अनि अब उत्तरी नाइजेरिया र दक्षिणी नाइजेरिया मिलिसकेपछिको समयलाई तपाईँको यहाँ कविले अवेकनिङ एज, जागरण काल भनेर भनेका छन् कि उनले चाहिँ अब यो कविता मार्फत के चाहिँ तपाईँको एकदमै आशाको किरण अथवा के चाहिँ यो मोटिभेसन सम्पूर्ण उत्तरी र दक्षिणमा भएका नाइजेरियन जनताहरूलाई के सन्देश दिन खोजेका छन् भन्दा कि 3 वर्षसम्म जति उत्तरी र दक्षिणको बिचमा चाहिँ जति धेरै ठुलो लडाइँ भयो है त, मारकाट भयो, तितापिरा कुराहरू भए, अब सम्पूर्ण कुराहरू चाहिँ छोड्नुपर्छ। अब हामी सम्पूर्ण नाइजेरियन, उत्तरी दक्षिणी नाइजेरियन, हामी सम्पूर्ण नाइजेरियन एक हौँ है, हाम्रो देश नाइजेरिया हो। अब हामी विगतका है मतलब चाहिँ नि तितामिता कुराहरूलाई चाहिँ बिर्सदै, एक आपसमा भएका द्वन्द्वलाई चाहिँ तपाईँको चाहिँ बिर्सदै है, एकले अर्कालाई चाहिँ गरेका चाहिँ नि नमिठो व्यवहारहरू चाहिँ बिर्सदै अब हामी नाइजेरियनहरू एकजुट हुनुपर्छ र नाइजेरियालाई जति सकिन्छ सम्पन्न बनाउनुपर्छ र नाइजेरिया, हाम्रो देश नाइजेरिया सम्पन्न भयो भने मात्र हामी नाइजेरियन जनताहरू सुखी हुन सक्छौँ भन्ने भावलाई तपाईँको चाहिँ के भन्छ यो कवितामा व्यक्त गर्ने खोजेका छन्। त्यसो भए अब हामी एकदमै सर्टकटमा समरीमा जाउँ है त विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई निकै ध्यान दिएर सुन्नुहोला। The poem Awakening Age, यो कविता जो जागरण काल भनेर यो कविताको शीर्षक छ, बाई बेन ओकडी, बेन ओकडीले रचना गरेको is poem of hope, यो आशाले एकदमै भरिपूर्ण भएको कविता हो। Here in this poem है, यो कवितामा the poet has wished है, कविले चाहेका छन् for all the miserable Nigerian है, सम्पूर्ण दयनीय पीडादायी नाइजेरियनहरूलाई who had been fragmented है, जो चाहिँ तपाईँको विभाजित भएका थिए, फ्रेगमेन्टेड भनेको विभाजित भएको, ड्यु टु the devastating है, डिभास्टेटिङ भनेको विनाशकारी सिभिल वार, गृहयुद्धको कारणले गर्दाखेरि that lasted for 3 crucial years, के 3-3 वर्षसम्म चलेको तपाईँको गृहयुद्धले छेद विच्छेद भएका नाइजेरियन जनताहरूलाई पुनः एकजुट हुनको लागि है आह्वान गरिएको छ यो कवितामा। The poet wishes है, कविले इच्छा व्यक्त गरेका छन् for all this miserable and fragmented Nigerian people, ती सम्पूर्ण दुखी तथा विभाजित नाइजेरियन जनताहरूलाई that they may have the vision of a new world and world of hope, prosperity, unity, truth, wisdom and creativity. कि उनले के भनेका छन् भने हेर्नुहोस्, हामी सम्पूर्ण उत्तरी तथा दक्षिणमा रहेका नाइजेरियन जनताहरू जो हामी 3 वर्ष हामी एक आपसमा लडाइँ गर्दै गर्दा हामीले दयनीय जीवन चाहिँ भोग्नु पर्यो, हामी एक अर्कामा विभाजित भयौँ। तर अब हाम्रो नाइजेरिया चाहिँ हाम्रो है यो नाइजेरिया तपाईँको अब चाहिँ एक भएको छ, हामी नाइजेरियनहरू एक भएका छौँ, हाम्रो देश हामी एउटा मालामा उन्न सफल भएका छौँ।
अब हामीसँग यस्तो विचार ल्याउनु पर्यो है त, जुन विचारले गर्दाखेरि तपाईँको चाहिँ नि है त हामीमा प्रस्पारिटी सम्पन्न होस्, हामीमा युनिटी है त एकता कायम होस्, हामीमा एक अर्कामा सत्य बोल्ने, मतलब चाहिँ नि सत्य विचारहरू प्रकट गर्ने है, विजडम है, ज्ञान, क्रिएटिभिटी, सृजनशीलता, यी सम्पूर्ण कुराहरूलाई प्रयोग गरेर हामीले अब नयाँ नाइजेरिया निर्माण गर्नुपर्छ, नयाँ संसार बनाउनुपर्छ कि भोकमरीले पीडित नाइजेरिया होइन कि अब संसारमा एउटा चाहिँ नि सम्पन्न राष्ट्र यसलाई बनाउन सक्नुपर्दछ, बनाउन सक्छौँ र समग्रमा हामीले सुखी जीवन चाहिँ जिउन सक्ने हामी कहाँ चाहिँ त्यो प्रकारको भिजन छ, त्यो प्रकारको चाहिँ नि हामीमा दृष्टि हुनुपर्छ र त्यही अनुसार हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर उनले यसरी कामना गरेका छन्। He also wishes for them that they may experience the glory of awakening age beyond their poverty range. है, कि उनले के कुरा गरेका छन् भने अब हामीले यो जागरणकाललाई तपाईँको चाहिँ नि यो गरिबिताको अवस्थालाई हामीले टाढा राख्दै, यसलाई पन्छाउँदै अब एउटा गौरवको दिन, गौरवको समय आएको छ। यो गौरवको समयलाई तपाईँको चाहिँ नि एउटा सम्पन्नताको है समयको रूपमा चाहिँ इस्टाब्लिस गर्नुपर्छ है। त्यो भाव मान्छेहरूमा, नाइजेरियनमा चाहिँ उत्पन्न हुनको लागि उनले चाहिँ नि विस गरेका छन्, इच्छा व्यक्त गरेका छन्। Here, by the awakening age, he refers to the age of enlightenment. है, यहाँ विशेष गरेर मैले अगाडि पनि भनिसकेँ, यो जागरण एज भनेर उनले विशेष गरेर एनलाइटमेन्ट, ज्ञानले भरिपूर्ण भएको संसार, त्यस्तो संसार जुन संसार तपाईँको ज्ञानले चाहिँ भरिपूर्ण होस्। There is piece है, जसमा तपाईँको शान्ति छाओस्, प्रस्पारिटी सम्पन्नता होस्, लिबरेसन सबै मान्छेहरू स्वतन्त्र ढङ्गले जिउन पाउन्, जोय खुसी, युनिटी सबै मान्छेहरूमा एकता कायम होस्, हार्मोनी अमाङ the people सम्पूर्ण मान्छेहरूमा, नाइजेरियन जनताहरूमा तपाईँको चाहिने के होस् भन्दा सुमधुर सम्बन्ध हुन सकोस्। यो सुनौलो एन्भाइरोमेन्ट भएको, वातावरण भएको समयलाई नै वास्तवमा यहाँ कवि बेन ओकोरीले चाहिँ अवेकनिङ एज भनेर भनेका छन्। The speaker makes a call है, कल भनेको आह्वान। यहाँ वक्ताले अथवा कविले चाहिँ आह्वान गरेका छन् for all Nigerian hopes to move further है, एकदमै आशावादीका साथ अगाडि बढ्नको लागि है उनले चाहिँ आह्वान व्यक्त गरेका छन् कि अब हामी विगतको कुराबाट निराशा नहौँ, एकले अर्कालाई हामीले तपाईँको हेपा दृष्टिकोणले नहेरौँ, हामी सबै नाइजेरियन हो र हामी उत्तरका दक्षिणका सम्पूर्ण नाइजेरियन जनताहरू हामी माथि उठ्यौँ भने यो नाइजेरियालाई हामी छोटो समयमा चाहिँ सम्पन्न गराउन सक्छौँ। यो आशाका साथ नाइजेरियन जनताहरू अगाडि बढ्नुपर्छ भनेर उनले चाहिँ आह्वान गर्दछन्। फर हिम, उनको लागि, Nigerian are quite rich in their hopes and these hopes have connected them firmly from the history. र उनले के कुरा पनि व्यक्त गर्छन् भन्दा नाइजेरियन जनताहरू वास्तवमा होपको दृष्टिकोणले, आशाको दृष्टिकोणले है उनीहरू असाध्यै धनी छन् र यही नाइजेरियनहरू आशावादी भएको कारणले गर्दाखेरि नै उनीहरू इतिहासबाट एक अर्कासँग एकदमै चाहिँ है बलियो सम्बन्ध, एक आपसमा बलियो सम्बन्ध कायम गर्न सकेका छन् भनेर है उनले यो कुरालाई यहाँ उल्लेख गरेका छन्। Next, he makes a call है, उनले चाहिँ आह्वान गर्ने गर्छन् for their unity as well as solidarity to reach a new height of prosperity with positivity in their hearts. है, कि उनले एउटा के पनि आह्वान गर्छन् भन्दा अब 3 वर्षको समयमा उत्तरी र दक्षिणको बिचमा जतिसुकै जस्तो सुकै द्वन्द्व भयो, त्यो द्वन्द्वलाई बिर्सिएर है त अब उनीहरूको बिचमा युनिटी हुन जरुरी छ, एकता हुन जरुरी छ र हामीले हाम्रो आत्मामा तपाईँको सकारात्मक विचार, सकारात्मक भाव है त, एकले अर्काप्रति सकारात्मक विचार, सकारात्मक भावहरू तपाईँको चाहिँ नि है एकअर्कामा लिँदै हामी एकता आउनुपर्छ। र जब दक्षिणी र उत्तरी नाइजेरियन जनताहरू चाहिँ सकारात्मक भावका साथ होइन अगाडि बढ्छन्, यो उनीहरूमा एकता हुन्छ है, नाइजेरिया देश चाँडै सम्पन्न हुन सक्दछ भनेर उनले चाहिँ नि एकता हुनको लागि आह्वान गर्छन्। He also makes a call है, उसले आह्वान गर्ने गर्छ, यो पनि आह्वान गर्छ for their change in perception with truthfulness in a new world to gain much their lives away from problems and the pains. हेर्नुहोस् त, अब चाहिँ नि आफ्ना जीवनमा आइपरेका तपाईँको चाहिँ नि समस्याहरूलाई, बाधाहरूलाई तपाईँको पन्छाउनको लागि है अब हामीले एकले अर्कालाई हेर्ने दृष्टिकोणमा पूर्ण परिवर्तन गर्नुपर्छ। गृहयुद्ध हुँदै गर्दा दक्षिणले तपाईँको उत्तरलाई चाहिँ शत्रु मान्यो, उत्तरले दक्षिणलाई तपाईँको चाहिँ शत्रु मान्यो, एकले अर्काले हामीले शत्रुको व्यवहार गर्यौँ, एकले अर्कालाई हामी देखि नसक्ने अवस्था भयो। तर अब हामीले तपाईँको चाहिँ नि एकले अर्कालाई हेर्ने दृष्टिकोणमा है सकारात्मक दृष्टिकोण, सकारात्मक भाव चाहिँ हामीमा पैदा हुनुपर्छ है, जसले गर्दा हामीले है जति पनि हामी कहाँ भएको अहिले भइराखेको छ, हामी कहाँ भएको समस्याहरू छन् है त, दुःखहरू छ, त्यसलाई हामी निमित्यान्न पार्न सक्दछौँ। He talks about the new world of the awakening age where all these people have chance to get jobs, wisdom, creativity beyond their poverty. है कि उसले अन्तिममा चाहिँ के पनि चाहना राख्छ भने हामी नाइजेरियन जनताहरू एकजुट भयो भने हामी नयाँ संसार निर्माण गर्न सक्छौँ, अथवा हाम्रो देश नाइजेरियालाई हामी एउटा नयाँ देश बनाउन सक्छौँ, जहाँ नाइजेरिया भन्ने बित्तिकै गरिबीको देश, भोकमरीको देश भनेर मान्छेले नचिनुन् है। जुन देशमा यस्तो मतलब चाहिँ नि वातावरण होस् जहाँ यहाँका सम्पूर्ण मान्छेहरूले जागिर चाहिँ जब प्राप्त गर्न सक्यौँ, विजडम यहाँका मान्छेहरू ज्ञानले भरिपूर्ण हुन सकुन्, क्रिएटिभिटी यहाँका नाइजेरियन जनताहरू तपाईँको सृजनशीलताले भरिपूर्ण है हुन सकुन्। In this state, their life will be joyous and full of happy prosperity. है यस्तो अवस्था हामीले सृजना गर्न सकौँ, एकले है एक अर्का बिचमा हामी एकता मतलब चाहिँ गाँस्न सक्यौँ, सुमधुर सम्बन्ध गाँस्न सक्यौँ, एकले अर्कालाई हामीले तपाईँको सकारात्मक भावले हेर्न सक्यौँ भने मात्र है हामी नाइजेरियन जनताहरूको जोयस एकदमै खुसीको दिनहरू आउनेछ, हाम्रो जीवन खुसीले भरिपूर्ण हुनेछ र प्रस्पारिटी है र नाइजेरिया र नाइजेरियनहरू तपाईँको सम्पन्न हुनेछन् भन्दै 3 वर्ष गृहयुद्धमा तपाईँको चाहिँ ठुलो गृहयुद्धमा फसिसकेपछि गरिबीताले समस्याले भरिपूर्ण भएको तपाईँको चाहिँ नि है निराश भएका जनताहरूलाई तपाईँको चाहिँ नि प्रेरणा दिँदै त्यो नाइजेरियालाई सम्पन्न बनाउनको लागि, नाइजेरियन जनताहरू सम्पन्न बनाउनको लागि अब एक भएर अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरालाई तपाईँको यो कविता मार्फत बेन ओकोरीले अभिव्यक्त गर्न खोजेका छन्। Thank you so much, you all students. I think that you got the point. See you in next video. Bye, everyone.